जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
नमस्कार, दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। बडा दशैंको सन्दर्भ र श्रृङ्खला पनि छ र दशैं भन्ने बित्तिकै असत्यमाथि सत्यको र निर्बलतामाथि बलको, शक्तिको विजयको प्रतीक मिथक पनि जोडिन्छ। वैदिककालीन रामले रावणलाई वध गरेको प्रसङ्ग अथवा पराजय गरेको प्रसङ्ग एकातिर छ भने अर्कातिर देवताहरूले ईश्वरहरूले नसके पछाडि एउटा त्यस्तो शक्ति निर्माण गरे देवी दुर्गा भवानीका नाममा र असुरहरूको नष्ट गरेको सन्दर्भ पनि मिथकका रूपमा यो चाडसँग जोडिन्छ। शक्तिको बहुआयामिक पक्षका विषयमा कुराकानी गरिरहँदा त्यो वैदिककालीन प्रश्न र सन्दर्भ एकातिर छ। शक्ति त्यस्तै निर्माण हुने एउटा वस्तु हो अथवा शक्ति हामीभित्रै हुन्छ, यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु, स्वागत छ।
धन्यवाद।
पहिले यो वैदिककालीन सन्दर्भलाई पनि आजसँग रेलिभेन्सीमा जोडौँ।
अब यो बडो मिठा कथाहरू, बिम्बहरू र पुराणका माध्यमबाट, मिथकहरूका माध्यमबाट शक्तिको सृजना कसरी हुन्छ, शक्ति कहाँ हुन्छ, शक्तिको स्रोत चाहिँ के हो, स्रोतपछि त्यो शक्ति प्रकट भएर कुन रूप लिन्छ र शक्तिका आयामहरू कस्ता हुन्छन्, शुभ शक्ति कस्तो हुन्छ, अशुभ शक्ति कस्तो हुन्छ, अन्तमा के को विजय हुन्छ भन्ने जुन यो सत्य छ नि, यथार्थ छ, त्यो यथार्थलाई बडो मिठोसँग प्रतिबिम्बित गरिएको छ हाम्रा शास्त्रहरूमा। र यी शास्त्रहरू सनातन धर्म संस्कृतिमा मात्रै होइन, हरेक शास्त्रहरूमा, हरेक मिथकहरूमा यी कुराहरू पाइन्छन्। संसारभरिका यी धर्मशास्त्र मात्रै नभनौँ न, अरू कथाहरू हुन्छन् नि, फेबल्सहरू जुनलाई भनिन्छ,
हिजो आजका फिल्महरूमा पनि संयोगात्मक होस्, वियोगान्तक होस्, काहीँ न काहीँ त्यो न्यायको पक्षमा नै देखाइया हुन्छ,
देखा पर्छ। किनभने ब्रह्माण्डभित्र कतै सत्यको एउटा शक्ति नहुने हो भने, पुरै त्यो सत्यको शक्तिले ब्रह्माण्ड धानेको नहुने हो भने व्यक्तिलाई सत्य बोल्दा मजा आउँदैन, ठग्नु मजा आउनुपर्ने हो। संसारमा कोही मान्छे तपाईँले भेट्नुहुन्न, आजसम्म इतिहासमा पनि त्यस्तो मान्छे भएन, आज पनि छैन, भविष्यमा पनि हुँदैन, जो व्यक्तिलाई ठग्न मजा आओस् क्या। ठग्न त ठगेर मैले केही गरेँ भन्ने अरूलाई देखाउन चाहन्छ, तर ठग्दाखेरि भित्रभित्र कतै आत्मग्लानीको अनुभव गर्छ व्यक्तिले। किन? भित्र कतै हाम्रो जीवनको कच्चा पदार्थ, हाम्रो जुन सोच छ, जुन भाव छ र पुरै ब्रह्माण्डको मूल शक्ति जुन छ त्यो सत्यको पक्षमा छ, त्यो शक्तिको नाम नै सत्य हो। त्यस कारणले कोही पनि व्यक्तिलाई ठग्न गाह्रो हुन्छ। पारदर्शितालाई हामीले यति ठुलो मूल्य दिएका छौँ, हामीले इमान्दारितालाई यति ठुलो मूल्य दिएका छौँ। यी सबै कुरालाई हाम्रा यो वेद पुराणहरूका मिथकहरूबाट, कथाहरूबाट प्रतिबिम्बित गर्ने र यसलाई प्रकट गर्ने प्रयास गरिएको छ। र यो दशैंको जुन चाड छ यो यसको अनुपम उदाहरण हो। यसभित्र यसका अन्तर्वस्तु, अन्तर्कथाहरू धेरै छन्, तर शक्तिको साधना, शक्तिको उपासना र शक्तिले गर्न सक्ने विभिन्न आयामहरू, शक्तिको माध्यमबाट जीवन कसरी रूपान्तरण गर्न सकिन्छ, परिवार कसरी रूपान्तरण गर्न सकिन्छ, सबैको बडो एउटा जीवित हामीले नमुना देख्न पाउँछौँ दशैंको माध्यमबाट।
हुन त अब यो दशैं, बडा दशैं कसरी सुरु भयो भन्ने इतिहास खोतल्दै खोतल्दै उधिन्दै जाँदाखेरि यो वैदिककालीनसम्मै पुगेला। कतिपयले दशैंमा लगाउने टीका अथवा जमराको सन्दर्भलाई सिन्जा प्रान्तबाट सुरु भएको भन्छन्, किनभने यो हिन्दू बहुल क्षेत्रमा अन्यत्र नभएको, दुर्गा पूजा त सबैतिर हुन्छ तर यसको विशिष्टता महिमा यहाँसम्म जोडिन्छ भन्छन्। खैर, अब यी त मिथक यथार्थ जे हुन् त्यसलाई आजसम्म परम्पराका रूपमा र आधुनिक कलेबरमा पनि संस्कार, संस्कृति र जीवनशैली बनिसकेका छन्। त्यसलाई एक ठाउँमा राखेर शक्तिको सन्दर्भमा संवाद गरिरहँदाखेरि दुर्गाको जसरी एउटा आवरण बनायो नि र जसको हामी चर्चा गर्छौँ, शुम्भ निशुम्भ महिषासुरको वध गर्नलाई देवताहरूले नसकेर एउटा शक्ति आफूभित्रबाट जागृत भएर त्यस्तो शक्ति निर्माण गरे भनिन्छ नि, त्यो मान्छेमा आजका दिनमा चाहिँ कहाँनिर त्यसको तारतम्यता खोज्ने?
सबैभन्दा पहिलो त जस्तो यसलाई अलिकति यसको गहिराइमा गएर बुझौँ ल। देवता भनेको के शक्ति हो त? संसारभरि जुन शुभ्रताको शक्ति छ, जुन एउटा भलो गर्ने राम्रो गर्ने जुन शक्ति छ, त्यो राम्रो गर्ने शक्तिको सामूहिक पुञ्जलाई देवता भनिन्छ। अब राम्रो गर्ने शक्ति विभिन्न रूपमा प्रकट हुन्छ, स्वास्थ्यको रूपमा प्रकट हुन्छ, शान्तिको रूपमा प्रकट हुन्छ र जीवनका विभिन्न आयामहरू, विकासको आयामहरू, धन सम्पत्ति, सौन्दर्य, यौवन इत्यादिको रूपमा पनि प्रकट हुन्छ र यिनको विभिन्न हामीले नामहरू दियौँ। अब कथा के आउँछ भने यो नकारात्मक शक्तिले असुरहरूले अत्यन्तै धेरै सताएको कारणले, असुरहरूको धेरै ठुलो दबदबा भएको कारणले देवताहरू डराए अरे। किनभने आसुरी शक्ति बढ्ने बित्तिकै सबैभन्दा पहिले दैवी शक्तिले चुनौतीको अनुभव गर्छ। दैवी शक्तिले चुनौतीको अनुभव गर्छ,
नकारात्मकता बढ्ने बित्तिकै सकारात्मकता हराउँछ भन्ने पनि हो।
स्वाभाविक कुरा। किनभने एउटा भाँडोमा मैले चाहिँ ढुङ्गा राखेको छु र अर्कोतिर चामल राखेको छु, मसिनो मसिनो ढुङ्गा राखेको छु एकातिर, अर्कोतिर चामल मैले राखेको छु भने त्यो ढुङ्गा जति बढ्दै जान्छन्, थप्दै गएँ भने चामल घट्दै जानुपर्छ कि पोखिँदै जानुपर्छ। मैले बाहिरबाट शक्ति मैले हाल्दै गएँ भने पोखिँदै जानुपर्छ। त्यो शक्तिको जुन सन्तुलन हुन्छ नि, त्यो शक्तिको सन्तुलन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारणले जब जब यो नकारात्मक शक्तिहरू बढ्छन् त्यो सकारात्मक शक्तिले नयाँ प्रकारको चुनौतीको अनुभव गर्छ। यो जुन सकारात्मक शक्ति छ, जुनलाई हामीले दैवी शक्ति भन्यौँ, यो चाहिँ पूर्ण शक्ति, एब्सोल्युट होइन, परमात्मा होइन यो। यसको शक्ति, यसको जुन बल छ त्यसमा सिमाना छ। त्यसकारणले हाम्रो शास्त्रहरूमा के पनि भनिन्छ भने देवी देवताहरूले पनि ध्यान गर्नु पर्यो, भगवानको भक्ति गर्नु पर्यो भने फेरि मनुष्यको रूपमा जन्मिनुपर्छ। मनुष्य एउटा चौबाटो हो, यो चाहिँ एउटा यस्तो प्लेटफर्म हो जुनसुकै गाडी चढ्नको लागि, जुनसुकै रेल चढ्नको लागि पनि यो प्लेटफर्ममा आउनै पर्छ,
त्यसलाई मूर्त रूपमा भन्ने हो भने हाम्रा कथा पुराणहरूमै भएको कुराको वैकुण्ठ लोक अथवा स्वर्गलोकबाट मर्त्यलोकमा आउनु पर्यो।
मर्त्य लोकमा आउनुपर्छ। यहाँ यो जुन यहाँले भन्नुभयो जुन मरणशील शरीर नलिकन धर्मको खोज हुँदैन। किनभने जति जति हृदयमा यो गहिरोमा मृत्युको भय आउँछ, मृत्युप्रतिको सजगता आउँछ, त्यति नै त्यो मृत्युप्रतिको सजगताले नै जीवनमा एउटा ध्यानको खोज, भक्तिको खोज प्रारम्भ हुन्छ। अब यहाँले अघि जुन कुरा उठाउँदै हुनुहुन्थ्यो त्यो कुरामा फर्क्यौँ। यी सकारात्मक शक्तिहरू पनि उताबाट त्यो नकारात्मक शक्ति भनेको मृत्युको शक्ति हो, त्यो शक्तिसँग चुनौती अनुभव गर्न थाले। तर चुनौती अनुभव गरे पनि यति विधि देवी देवताहरू त थिए, भयभरका देवी देवताहरू छन्। यो हामीले पुराणहरूमा हेऱ्यौँ भने ती एउटै देवताले जतिसुकै ठुलो काम पनि गर्न सक्छ भनेर चित्रित पनि गरिएको छ। तिनले ती शुम्भ निशुम्भ, महिषासुर आदि भनिने असुरहरूसँग आफै लड्नुपर्ने हो नि, लडेनन्, यो एक्लै एक्लै लडेनन्। लडेर तिनले कुनै पनि प्रकारको विजय हासिल गर्न सकेनन्। किन? कुनै पनि शक्ति त्यो सामूहिक भएन, त्यसमा एकता भएन, यो शक्तिको एकत्वकरण भएन, चाहिँ केन्द्रीकरण भएन, शक्ति चाहिँ एक जग्गा आएन भने त्यो शक्ति जतिसुकै राम्रो शक्ति होस् त्यो शक्तिले काम गर्न सक्दैन। त्यसको प्रतिबिम्ब हो। मनुष्यहरू तिमीसँग शुभ भाव छ भने अब जुट भन्न खोजेको थियो। यो जुन छ नि तपाईँको सङ्घौ, यो चाहिँ शक्ति कलियुगे भनिन्छ नि, यो कलियुगमा मात्रै सङ्घको शक्ति हुन्छ होइन, जहिलेसुकै शुभ्र शक्तिहरू एक ठाउँ आएपछि मात्रै अशुभ शक्तिहरूको विनाश गर्न सक्छ, अशुभ शक्तिहरूलाई ठेगान लगाउन सक्छ। एउटा त यो बिम्ब दिइयो, यो पाठ सिकाइयो यो मिथकको माध्यमबाट। त्यसपछि यसको दोस्रो कुरा पनि छ, सम्भवतः हामीले कुनै दिन यसको अलिकति चर्चा पनि गरेका थियौँ। को एकत्रित भए, कसले प्रार्थना गरे त भन्दा सुरहरू एकत्रित भए अरे। सुर भनेको होस, सुर भनेको म भित्रको लय। म भित्र जब छन्दबद्धता हुन्छ, जब म खुसी हुन्छु तब म सुरमा हुन्छु। कस्तो सुरिलो बजायो भन्छौँ नि, सङ्गीतको सुर भन्छौँ नि हामी, त्यही हो सुर भनेको।
सातै सुरमा भनेर पनि भन्छ सङ्गीतको, सरेगम पाद निस।
भन्छौँ हो, त्यो हो देवता भनेको त्यही हो। जब भित्रबाट व्यक्ति अखण्ड अनुभव गर्छ, जुन एउटा अखण्डताको अनुभव हुन्छ, एउटा लय के एउटा तालमा जब शक्तिहरू हिँड्न थाल्छन्, व्यक्तिको जीवनमा शान्ति, आनन्द, ऊर्जा बनेर आउँछ त्यही, र ब्रह्माण्डमा ठुलो दैवी शक्ति त्यही बनेर आउने हो। तिनीहरू एकत्रित भएर र कोसँग लडे, कोसँग लड्नको लागि प्रयास गरे भने असुरसँग लड्ने प्रयास गरे। असुर यानि जसमा सुर छैन, सुर बिग्रेको अवस्था, सुर बिग्रेको अवस्था यानि जसमा होस छैन, चेत छैन, त्यस्तो बेहोसीपनसँग लडेको। यो कुनै बाहिरका राक्षसहरूसँग लडेको होइन, आफूभित्रको जुन आसुरी प्रवृत्ति छ, बेहोसी प्रवृत्ति छ, हरेक कुरालाई त्यो कहीँ भित्रबाट होस नसाधिकन जे मन लाग्यो त्यही गर्ने जुन प्रवृत्ति छ, आफ्नो जीवन अनियन्त्रित हुन दिने जुन प्रवृत्ति छ, न बोलीमा, न स्वास्थ्यमा, न सोचमा, न भावमा ठेगान छ, न कर्ममा ठेगान छ, त्यस्तो प्रकारको वृत्तिलाई आसुरी वृत्ति भनियो। त्यही भएर असुर हामी नामै हेरौँ न, संस्कृतमा गएर हामीले खोदल्दै हेऱ्यौँ भने होस नभएको तत्त्वलाई असुर भनिन्छ वा जड तत्त्वलाई असुर भनिन्छ भने चेतन तत्त्वलाई सुर भनिन्छ।
असुर भन्ने,
अब यिनीहरू जम्मै भेला भएर सामूहिक रूपमा भगवानको प्रार्थना गरे। प्रार्थना गरेर एउटा नयाँ पुञ्जको निर्माण गर्नु पर्यो, जुनलाई हामीले देवी भन्यौँ, शक्ति भन्यौँ। शक्ति स्वरूपा शक्तिको निर्माण गर्नु पर्यो अरे। यो के हो त? जब शुभ शक्तिहरू अथवा शुभ जुन भावहरू छन्, शुभ विचारहरू छन्, जुनलाई हामीले देवता भन्यौँ, तिनीहरू एक जग्गा भेला हुन्छन्, सबै एक जग्गा भेला हुन्छन्, त्यसपछि शक्तिको निर्माण हुन्छ। एउटा कुरा। दोस्रो कुरो, तन्त्र साधनामा गएर हामीले यसको अर्थ खोज्यौँ भने के हुन्छ भने यो ब्रह्माण्डमा जुन ठुला शक्ति हुन्छन् नि, पुरै ब्रह्माण्ड सञ्चालन गर्ने, ती दुईटा हुन्छन्। एउटा हुन्छ त्यो ठुलो शक्तिको नामलाई हामीले पार्वती भन्छौँ, अर्को शिव भन्छौँ। पार्वती यानि हामी शक्ति स्वरूपा पनि भन्छौँ। एउटा हुन्छ ईश्वरीय शक्ति, अर्को हुन्छ प्राकृतिक शक्ति या प्रकृति।
प्रकृति र पुरुष भन्ने,
प्रकृति र पुरुष ठ्याक्कै त्यही नै बिम्ब हो। पुरुष भनेको एउटा यस्तो यो न्युट्रल वा चाहिँ तपाईँको कतैतिर नढल्किएको, रुझान नभएको समत्वको महान शक्ति हो, जुनलाई हामी ईश्वर भन्यौँ।
रुझान नभएको,
त्यो ईश्वरलाई तपाईँले पुकारेपछि, पुकार्न त ईश्वरलाई नै पर्छ, शक्तिको मूल स्रोत त ईश्वर हो। त्यो ईश्वरले नै देवीको रचना गर्ने हो, देवताको रचना गर्ने हो। शक्ति स्वरूपा जुन पार्वती देवी छन्, दुर्गा देवी छन्, गौरी भनौँ, जे भनौँ, नाम जेसुकै भनौँ,
काली महाकाली सबै
यी विभिन्न आयामहरू हुन्। तर मूल जुन ऊर्जा छ, जब यो चेतन ऊर्जा, पुरुष ऊर्जा, पुरुष भनेको फेरि मेल होइन है, जुन ईश्वरीय ऊर्जा छ त्यो बीज भने पनि भयो।
यसलाई बीज भने पनि भयो।
त्यो जुन ईश्वरीय ऊर्जा छ, त्यो ईश्वरीय ऊर्जा जब प्रकट हुन थाल्छ, देखिन थाल्छ, मेनिफेस्ट हुन थाल्छ, त्यसपछि यसले जुन एउटा नयाँ रूप लिन्छ त्यसलाई शक्ति भनिन्छ।
यो संवादलाई हामी यस पछाडि जारी राखौँ। आज बडा दशैंको सन्दर्भमा शक्ति जो मिथक हामीले देवी दुर्गा, दुर्गा भवानीका रूपमा अथवा विभिन्न शक्तिपीठमा पूजा गर्छौँ, यसको विषयमा पनि हामी अर्को श्रृङ्खलामा संवाद गर्छौँ। त्यसले पनि यो शक्तिलाई कसरी जागृत गराउँछ भन्ने विषयमा। तर आज भने यसको दार्शनिक र त्यो शब्दले सङ्केत गर्ने अर्थ सुर र असुर का सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। शक्ति यानि कि बल, तागतका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
र त्यो तपाईँले भन्नुभयो जस्तो प्रकृति र पुरुष, पुरुष भन्ने न यो जेन्डरको मेल पनि होइन। यद्यपि त्यो त्यस्तो बिम्ब खडा गरे देउताहरूले, त्यो चाहिँ स्त्री जातिको जस्तो देखियो, त्यस्तो चाहिँ किन गरे?
हो, स्त्री त्यो हुन्छ के भने, अब त्यसलाई हामीले स्त्री भन्यौँ त्यो अलग कुरा हो, स्त्रीण भन्यौँ त्यसलाई अलग कुरा हो। यो जुन मूल चेतना हो, मूल शक्ति हो, मूल ऊर्जा हो, त्यो त ईश्वर नै हो। ईश्वरबाट अब ईश्वरका विभिन्न आयामहरू प्रयोग भएर एउटा नयाँ रूप खडा हुनुपर्छ, एउटा नयाँ शक्ति खडा हुनुपर्छ। त्यो शक्ति खडा भएपछि बल्ल त्यसले केही कर्म गर्न सक्छ। म भित्र जुन चेतना छ, त्यो चेतनाको माध्यमबाट मेरो शरीर, मेरो मनको निर्माण भयो भने मात्रै कर्म हुन्छ नि। त्यसै गरी अब असुरलाई नष्ट गर्न कर्मको क्षेत्रमा आउनु पर्यो, युद्ध गर्नु पर्यो। युद्ध एउटा बिम्ब हो, त्यससँग जुन चाहिँ त्यो असुर त देखिने शक्ति हो कि प्रकट रूप हो, नकारात्मक शक्तिको प्रकट रूप हो। अब ईश्वरबाटै सुर र असुर दुइटै निर्माण हुन्छन्, किन ईश्वर त न्युट्रल शक्ति हो। ईश्वर त तपाईँको चाहिँ न्युट्रललाई के भन्ने नेपालीमा?
तटस्थ।
तटस्थ शक्ति हो। त्यो तटस्थ शक्ति जुन छ, तटस्थ शक्तिबाट शुभ शक्ति पनि जन्मिन्छ, अशुभ शक्ति पनि जन्मिन्छ। अशुभ शक्तिलाई हामीले राक्षस भन्यौँ, असुर भन्यौँ, शुभ शक्तिलाई हामीले सुर भन्यौँ, देवता भन्यौँ। अब यो सबैलाई नष्ट गर्नको लागि एउटा बाहिरबाट असाध्यै बलशाली र भित्रबाट असाध्यै करुणाले भरिएको शक्ति सृजना गर्नुपर्ने हुन्छ। त्यही भएर नारी शक्तिको सृजना भयो। नारी शक्तिको के हुन्छ भने नारी शक्तिमा बाहिर शरीर मनमा धेरै ठुलो बल हुन्छ, तर भित्र हृदयमा कतै ममता कतै करुणा पनि हुन्छ। त्यो बल, शारीरिक बल, मानसिक बल र भित्र हृदयको करुणा दुईटै कुरा भइसकेपछि बल्ल असुरसँग लड्न सकिन्छ, नराम्रा वृत्तिहरूसँग लड्न सकिन्छ। नराम्रा वृत्तिहरूसँग लड्नको लागि अनुशासन पनि चाहिन्छ, नराम्रो वृत्तिसँग लड्नको लागि शारीरिक बल पनि चाहिन्छ, तप पनि चाहिन्छ। त्यो सबै कुराको प्रतिमूर्तिलाई पुरै भरेर यस्तो मजासँग दुर्गा, जुन नवदुर्गा हामी भन्छौँ, त्यो नवदुर्गामा नौवटै देवीहरूको जुन आयाम बनाइएको छ, त्यहाँ बिम्ब बनाइएको छ, त्यो यस्तो एउटा अद्भुत बिम्ब छ कि मलाई आश्चर्यचकित हुन्छु म, यति यति पूर्ण विज्ञान कसरी त्यो त्यतिखेर विकसित भयो त मार्कण्डेय पुराणको माध्यमबाट हामी यसलाई पाउँछौँ। अहिले देवी भागवत चाहिँ मार्कण्डेय पुराणको एउटा अङ्ग हो, अंश हो। अब त्यो महिलाकै रूपमा आउँछ, किनभने पुरुषको हामीले हेऱ्यौँ भने जुन बाहिरबाट हामीले मेल अथवा पुरुष गुण भन्छौँ नि, त्यो पुरुष गुणमा बल त हुन्छ तर करुणा हुँदैन। बल त हुन्छ असाध्यै, अथाह शक्ति त हुन्छ, तर कतै पनि करुणा हुँदैन, त्यहाँभित्र ममता पनि हुँदैन, त्यहाँभित्र त्यो प्रेमको पराकाष्ठा पनि हुँदैन। स्त्रीमा त्यो पनि हुन्छ। दुइटै कुरो चाहिन्छ है तिमीलाई, बल पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ, त्यो बडो भिड्न सक्ने, युद्ध गर्न सक्ने शक्ति पनि चाहिन्छ, तर कतै भित्र ममता पनि चाहिन्छ, हृदयमा कतै प्रेम करुणा पनि चाहिन्छ। र बल्ल तिमी जुन चाहिँ नकारात्मक शक्तिहरू छन् तिम्रो जीवनमा पनि जुन नकारात्मक शक्तिहरू छन् ती सबैसँग लड्न सक्छौ भन्ने बिम्ब खडा गरिएको देवीको माध्यमबाट।
त्यही बिम्बमा नै सही त्यो प्रेमभित्र प्रभाव र प्रभावित तुल्याउने तत्त्व पनि त्यहाँ हुन्छ नि त।
पहिले त प्रेमकै माध्यमबाट प्रयास गर्छन्, देवीले पनि एकैचोटि सिधै हत्या त गर्दैनन्। हामीले त्यहाँ यो कथालाई पढ्यौँ भने, चण्डी हामीले पढ्यौँ भने, विशेष गरी सप्तशती चण्डी, त्यहाँ देवीले यी असुरहरूलाई सबैभन्दा पहिले मौका दिन्छन्, भन्छन् दूतहरूलाई पठाएर कि तिमीहरू अब ठेकानमा आऊ। पहिले त फकाउनु नै पर्छ। हामी ध्यान साधनामा पनि त्यही नै गर्छौँ, बिस्तारै बिस्तारै शरीरलाई मनलाई फकाउँदै फकाउँदै जुन शक्ति, जुन नकारात्मक शक्ति यो चाहिँ सकारात्मक शक्तिले फकाउन सक्यो नि, त्यो शक्ति चाहिँ तुरुन्तै नकारात्मकता जलेर सकारात्मकतामा रूपान्तरण हुन्छ, केही गर्नै पर्दैन, मेल हुन्छ। तर जुन शक्ति चाहिँ बडो दृढ बनेर बसेको छ, नकारात्मक शक्ति जुन फकिन सक्दैन, जुन चाहिँ तपाईँको त्यो सकारात्मक शक्ति भनेको प्रकाश हो, त्यो प्रकाशले जुनलाई जलाउन सक्दैन त्यसलाई छुट्टै तरिकाले विनाश गर्नुपर्छ। अब त्यहाँबाट देवीले विनाश गर्ने योजना प्रारम्भ गर्छिन्। अब त्यो विनाश गर्ने योजना पनि बडो मिठो छ, यसभित्र हामी छिर्ने हो भने त हृदय नै गदगद हुन्छ। तपाईँको चाहिँ यी हामीले यिनका नामहरू पढ्यौँ भने, जस्तो उदाहरण यहाँलाई भन्छु, एउटा शक्तिको नाम, एउटा असुरको नाम जुनलाई देवीले नष्ट गरिन्, त्यो हो महिषासुर, यानि भैँसीको शक्ति। महेश यानि महिष यानि भैँसी। अब भैँसी भनेको के हो? भैँसी एउटा यस्तो बिम्ब हो, एउटा यस्तो नमुना हो भैँसी, जसमा बल त छ, अथाह बल त छ, तर त्यो बल चाहिँ के को छ भने यौनको बल हो, त्यो कामनाको बल हो, त्यो वीर्यको बल हो। त्यो एउटा स्वाभाविक सरल सहज हार्दिक बल होइन, प्रेमको पनि बल हुन्छ हामी भन्दै थियौँ। करुणाको
महिषपाल भनेको राँगा भैँसी पाल्ने हो, त्यसैले त्यो भैँसी र राँगा दुइटै पर्यो, त्यो प्रजाति
दुइटै एउटै जाति, मैले दुइटैलाई एउटै उसमा सङ्केत गर्दैछु, भैँसी र राँगो दुइटालाई म सङ्केत गर्दैछु। अझ पुरुष भएर राँगो नै बढी बुझिन्छ।
प्रयोग गरेको हुन्छ।
अब यो शक्ति कस्तो भने, कस्तो बिम्ब देखाइयो भने बिल्कुल कामना मात्रै के, संसारमा कामनाले भरिएको कोही व्यक्ति छ। एउटा दुई प्रकारका कामना हुन्छन्, एउटा त तपाईँको चाहिँ यो भोजन भोग इत्यादिको अरूको कामना हुन्छ, एउटा यौनको कामना हुन्छ, एउटा शरीर टिकाउने हुन्छ, एउटा जाति टिकाउने, दुई प्रकारका कामना हुन्छन्। शरीर टिकाउने कामना चाहिँ यो चाहिँ भोग हो र जाति टिकाउने कामना भोग हो। यी दुईटा कामना हुन्छन् व्यक्तिभित्र, जसभित्र दुईटा कामनाको कारणले मात्रै कर्म गर्छ, भोजनको लागि या यौनको लागि मात्रै कर्म गर्छ, त्यही सोच्छ, त्यसको वरिपरि व्यक्ति घुम्छ, त्यो महिषासुरै हो, त्यो महिष नै हो, त्यो चाहिँ राँगो प्रजाति नै हो, मनुष्य मध्येको पनि राँगो प्रजाति हो। त त्यो बिम्ब त्यहाँ खडा गरिदिएको छ। हेर्नुहोस्, अन्तमा जुन हत्या गर्छिन् नि देवीले, त्यो हत्याको हामीले पुरै कथा, पुरै श्रृङ्खला हामीले हेर्दै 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 गयौँ भने कसरी व्यक्ति यस्ता नकारात्मक कामना, नकारात्मक वासनाबाट मुक्त हुन सक्छ, त्यसको पुरै विज्ञान त्यहाँ दिएको छ। तन्त्रशास्त्र अन्तर्गत हो यो चण्डी। त्यो तन्त्रको पुरै विज्ञान दिएको छ, कसरी मुक्त हुन सक्छ, कसरी व्यक्ति आफ्नो जुन एउटा यौनको वासना हुन्छ, जुन वासनाले जीवनभर व्यक्तिलाई पिरोलिरहेको हुन्छ, भनिन्छ मृत्यु शय्यामासम्म पनि व्यक्ति त्यही कामना गर्दा गर्दै मर्छ। यो कामनाबाट मुक्त कसरी हुने त्यो पनि तन्त्रमा उपलब्ध छ, चण्डीमा उपलब्ध छ, शक्तिको साधनामा उपलब्ध छ। त्यसै गरी अरू भोगका कामनाहरूसँग कसरी मुक्त हुने त्यो पनि उपलब्ध छ। त्यसकारणले देवीलाई खडा गरियो। देवी फेरि अनेक प्रकारले मिठो तपाईँको यो प्रसङ्ग छ। एउटा अर्को उदाहरण तपाईँलाई म बताउँछु। त्यो के हो भने तिनै देवी शत्रुको हत्या पनि गर्छिन्, फेरि तिनै देवी भगवान शिव माथि खुट्टाले टेकेर एकदम त्यो पुरा ईश्वरभन्दा पनि, काली स्वरूप ईश्वरभन्दा पनि बलवान देखिन्छन्।
काली स्वरूपमा
त्यो जुन परम बल छ नि, यो प्रकृतिमा यस्तो बल छ जुनलाई हामी अलिकति गहिरो बुझ्यौँ भने भगवान शिवको अर्धनारीश्वर रूप पनि भन्छौँ हामी यसलाई। त्यो यस्तो बलशाली छ कि त्यो मेरो चेतनामाथि पनि हावी हुनसक्छ, त्यो मेरो चेतनामाथि पनि हावी हुनसक्छ। अनेक प्रकारले यो जुन शक्ति छ, यो बल छ, यो बलको साधनाको विज्ञानलाई हामी यिनी शास्त्रहरूको माध्यमबाट उजागर गऱ्यौँ। र दसैँ यसको एउटा प्रकट रूप हो। दसैँमा पनि विभिन्न देवीहरूको आयोजना चाहिँ आराधना गरिन्छ। ती सबै देवीहरूको नाम त हामी एक एक गर्दै नलिउँ, तर मूलतः तिनवटा शक्ति, यो शक्तिका पनि अनेक रूप हुन्छन्। जस्तो म बोल्दैछु नि, यो पनि एउटा शक्ति हो, वाक शक्ति हो, यो जुनलाई सरस्वती भनिन्छ। मेरो आँखाले देखिरहेको छ यो पनि शक्ति हो, कानले सुनिरहेको छ यो पनि शक्ति हो, यहाँ म टिकेको छु यो पनि शक्ति हो, म कुर्सीमाथि बसेको छु यो पनि शक्ति हो, कुर्सी घरको यो एउटा जगमाथि वा चाहिँ तलमाथि बसेको छ यो पनि शक्ति हो, फेरि योभन्दा मुनि पृथ्वी छ यो पनि शक्ति हो, पृथ्वी गुरुत्वाकर्षणमाथि बसेको छ त्यो पनि शक्ति हो, गुरुत्वाकर्षण आकाशमाथि बसेको छ त्यो पनि शक्ति हो, आकाश ईश्वरमाथि बसेको छ त्यो पनि शक्ति हो।
जगमा
सबै शक्ति नै शक्तिको प्रकट रूप हो यो। यस ब्रह्माण्डमा शक्तिको प्रकट रूप बाहेक केही पनि छैन। जताततै हामी देख्छौँ कि शक्तिकै प्रकट रूप छ। त्यो शक्तिको आराधना कसरी गर्ने भनेर 9 दिनको विज्ञान, त्यसपछि गएर कोजागत पूर्णिमासम्म, त्यसपछि फेरि लक्ष्मी पूजादेखि सुरु भएर उतातिर जुन तिहारको साधना छ त्यहाँबाट हरिबोधिनी एकादशीसम्म, यसरी एउटा लामो शक्ति साधनाको श्रृङ्खला बनाएर धर्म संस्कृतिको रूपमा हामीलाई छोडिएको छ।
र अब महिषासुर, शुम्भ, निशुम्भ, दुर्गा, काली यी पात्रहरू मार्फत त्यो हाम्रा वृत्तिहरूलाई, वृत्तिको मात्रै कुरा गरे भए त यसको अविच्छिन्न निरन्तरता हुँदै हुँदैन थियो। आजसम्म हाम्रा पुर्खाहरूको ऋषिकै पालामा त्यो विलोप भइसक्थ्यो। त्यसैले अलि बुझ्ने मान्छेहरूले कुनै कालखण्डमा कुनै शताब्दीमा आएर बुझोस्, नबुझे पनि कर्मकाण्डकै रूपमा भए पनि रहिरहोस्, त्यो जीवन्त चाहिँ रहोस् भन्ने ध्यान नथियो होला।
बडो मिठो कुरा यहाँले भन्नुभयो, सत्य कुरा यहाँले बताउनुभयो। त्यो के हो भने यसलाई कर्मकाण्ड बनाइदिए। कर्मकाण्ड बनाएपछि हरेक दिन व्यक्तिले गर्ने भयो।
तिथि मिति पात्रोमा लगेर हालिदिए, पञ्चाङ्गमा लगेर हालिदिए, त्यसलाई जीवनको एउटा अङ्ग बनाइदिए कि। त्यो जीवनको अङ्ग बनाउने बित्तिकै धर्म केमा रूपान्तरण भयो? संस्कृतिमा रूपान्तरण भयो। धर्म जब संस्कृतिमा रूपान्तरण हुन्छ तब जीवन्त बन्न थाल्छ, प्रयोगात्मक बन्न थाल्छ, त्यसको स्वाद, त्यसको मिठास हरेक व्यक्तिले अनुभव गर्न थाल्छ। संस्कृतिभित्र भएको धर्मको स्वाद पनि व्यक्तिले लिन सक्छ। त्यस कारणले अब यसलाई संस्कृतिको अङ्ग बनाइदिए, चाडपर्वको अङ्ग बनाइदिए। वास्तवमा हामीले हेर्ने हो भने हाम्रा ऋषि मनीषीहरूले के गरेका छन् भने सालको 365 दिनलाई नै विभाजित गरिदिएका छन्। यो जुन ऋतुहरू परिवर्तन हुन्छ नि, ऋतु परिवर्तनसँगै मान्छेको मन परिवर्तन हुन्छ भित्रबाट, हामीलाई थाहै छैन, र शरीर पनि परिवर्तन हुन्छ, यौन चाहना पनि कुनै महिनामा बढी कुनै महिनामा घटी हुन्छ। त्यस कारणले विवाहको पनि
आपराधिक वृत्तिकै पनि तपाईँले यहाँ काठमाडौँ उपत्यकाको मैले त्यो अपराधको सूचकाङ्क हेरेका थिएँ। मङ्गलबारलाई खरोबार भनिन्छ, त्यो यसै भन्या होइन रहेछ। सामान्यतया यो काठमाडौँ उपत्यकाभित्रको अलि बढी आपराधिक हुने बौद्धनाथको प्रहरी बिट, बौद्धनाथमा सामान्य दिनमा त्यहाँ दर्ता भएका मुद्दाहरू 50 देखि 60 हुन्छन् र मङ्गलबारको हेर्नुभयो भने त्यो 100 काटेका हुन्छन्। किन त्यस्तो हुन्छ? त्यो त त्यो वृत्ति नै होला।
त्यो वृत्ति हो। त्यो वृत्ति पनि कस्तो भने त्यो यो ब्रह्माण्डको नियम अन्तर्गतै हो, यो प्रकृतिको नियम हो। त्यो प्रकृतिको नियम अनुसार नै सबै कुरालाई विभाजित गरियो, चाडपर्वहरू त्यही अनुसार बनाइयो। मनुष्यको जस्तो मन छ त्यस्तै प्रकारको चाडपर्वहरू बनाइयो र जसरी मनलाई व्यवस्थापन गर्नुपर्छ नि त्यही प्रकारका संस्कृतिहरूको व्यवस्था गरेर छोडिएको छ। त्यस कारणले यो सनातन धर्म संस्कृतिभित्र रहेका कुनै पनि कुरालाई राम्रोसँग हामीले हेऱ्यौँ र त्यसलाई थोरै पनि अनुसरण गर्न थाल्यौँ भने यसभित्रको मिठास बिस्तारै प्रकट हुन थाल्छ, त्यो रस हामी पिउन सक्छौँ।
अहिले नै पनि हामी गाउँमा पिङ नहाले पनि अथवा सहरमा मेला नलागे पनि त्यो शरद ऋतुको त्यो सुगन्ध हुन्छ नि, यसले यसै यसै चाडबाड लागे जस्तो बाटामा हिँड्दाखेरि पनि, इन्द्रेणी नदेखिए पनि, चङ्गा नउडाए पनि पर्यावरण नै आफै चाडबाडमय हुन्छ। त्यो मानसिकता यसै बनाया होइन होला नि त, त्यो त ऋतुको हाम्रो भित्रमा परेको प्रभाव होला।
प्रभाव हो। अझ सहरीकरणले गर्दाखेरि यसको जुन असर छ, यसको जुन छटा छ त्यो कमै देख्न पाइन्छ हिजो आज। सहरीकरणमा त एउटा छुट्टै प्रकारको व्यवस्था हुन्छ, तर गाउँघरमा हामी अहिले पनि जाने हो भने कहाँ के छ त्यो मजासँग खुट्याउन सक्छौँ। चाडबाडको मौसम हो कि होइन, यहाँले भने चाहिँ यो रोप्ने मौसम हो कि यो चाहिँ अन्नलाई भित्राउने मौसम हो, के मौसम हो, हाम्रा गीतहरू पनि त्यही अनुसार बनेका छन्। यी गीतहरू पनि सर्वकालिक गीत हुँदैन थिए। यो चाहिँ हरेक चाडलाई हरेक पर्वको लागि ढिकी कुट्ने गीत छुट्टै थियो, जाँतो घुमाउने गीत छुट्टै थियो, त्यसै गरी महिलाहरू रजस्वला हुँदाखेरि गीत गाउने गीत छुट्टै थियो, विवाहमा गाउने गीतहरू छुट्टै थिए, पूजाआजामा गाउने गीतहरू छुट्टै, सबै कुरालाई हामीले प्रकृतिसँग लय गरेका थियौँ। त्यो प्रकृतिको जुन लय छ, त्यो लय अन्तर्गत प्रकृतिको जुन एउटा विज्ञान छ, एउटा आफ्नो प्राकृतिक घडी छ, त्यो प्राकृतिक घडीलाई चाहिँ नेचुरल क्लोकलाई ठ्याक्क ध्यानमा राखेर चाडबाडहरूको विकास गरिएको थियो। र त्यो चाडबाडहरूलाई पनि हामीले संस्कृति मात्रै बनाएनौँ, यहाँभित्र धर्म साधनाका हजारौँ उपायहरू हामीले छोडिदियौँ। जति हामी यसभित्र अगाडि बढ्दै जान्छौँ त्यति नै धर्म साधना चाडबाडमा कसरी गर्ने यो आयामलाई पनि हामी खोल्दै खोल्दै जाउँला।
भोलिको श्रृङ्खलामा समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामी शक्तिको सन्दर्भबाट समग्र चाडबाड, पर्यावरण, ऋतु, पूर्वीय दर्शनले यसमा गरेको त्यो एकाकार र आजसम्म पनि यसको सान्दर्भिकता, यो आजसम्म मात्रै होइन, जहिलेसम्म यो प्रकृति, पृथ्वी, मानव समाज र संस्कृति रहन्छ तहिलेसम्म यो जीवन्तता रहिरहन्छ। कहिले घनीभूत होला, कहिले फितलो देखिएला, त्यो त प्रयोगका कारणले हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।